Hello everyone, good morning, welcome छ मेरो यो छोटो मिनी भ्लगमा हजुरहरू सबैजनालाई है। आज चाहिँ म बिहानै उठेर मिनी भ्लग बनाउनु पर्यो भनेर चाहिँ सोचेर चाहिँ बिहान बिहानै उठेर मिनी भ्लग बनाउनु स्टार्ट गरेँ है। अनि म चाहिँ जस्ट उठेको मात्रै थिएँ, उठेर मेरो बेडहरू पनि यत्तिकै थियो है। अनि अब चाहिँ म चाहिँ आज चाहिँ यो पर्दाहरू स्पेसली चेन्ज गरिदिनु पर्यो भनेर चाहिँ पर्दाहरू चेन्ज गर्नु पर्यो भनेर चाहिँ सोचेर चाहिँ ल अब चाहिँ म चाहिँ रेडी भइसकिसकेँ है। अनि पर्दाहरू चेन्ज गरिदिनु पर्यो भनेर चाहिँ हिजो चाहिँ मैले सिलगढीबाट एउटा मन परेर चाहिँ पर्दा बाहिर भित्रको सबै सेटहरू लिएर आएँ कि मलाई धेरै मन पऱ्यो, सिम्पल पनि रहेछ। अन्त चाहिँ ल आज चाहिँ म चेन्ज गरेर हेर्नु पऱ्यो कस्तो देख्दो रहेछ भनेर ल चेन्ज गर्नु थालेँ। अनि मैले यो चाहिँ आफै बनाएको है त भन्दै देखाउँदै यो सनफ्लावर चाहिँ मैले आफै बनाएको है। अनि आफै बनाएको भन्दै देखाउँदै ल लगाउनु थालेँ। अनि लगाइसकेपछि मैले यतापट्टि अर्को पनि चेन्ज गर्नु पऱ्यो भनेर एक्लै बोल्दै नै, घरमा त आउनु त अब कोही पनि छैन, बाबा मम्मी म है, अनि त्यति नै हो। अन्त पर्दाहरू चेन्ज गरेँ। आज चाहिँ मैले योहरू धुनु पनि पर्ने छ है। अनि धोएर चाहिँ मजाले सुकाउनु पर्ने छ। अन्त यतापट्टिको पनि मैले चेन्ज गरिदिएँ। अनि मैले सबै नै चेन्ज गरिदिन्छु, यता बाहिर भित्रपट्टिको किचनहरूको सबैतिरको चेन्ज गरिदिन्छु भनेर चाहिँ। अन्त माथिबाट ठिक्क बहिनीहरू आएछ, बडाको छोरीहरू छोरी। अन्त यतापट्टिको पनि चेन्ज गरिदिएँ है। अनि सिम्पल सिम्पल पर्दा ल्याएको, मन परेर चाहिँ मैले यस्तो सिम्पल सिम्पल ल्याएको है। अनि यो सनफ्लावर चाहिँ मैले आफै बनाएको पर्दाको लागि। अनि ल हेर्नुहोस् होला कस्तो लाग्यो। यो चाहिँ सिम्पल सिम्पल पर्दा है, हिजो मैले लिएर आएको भन्दै एक्लै नै बात मार्दै गीत गाउँदै नै काम पनि सकेँ। यो चाहिँ मेरो रुम हो, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। ठिक्क बहिनीहरू पनि आएछ। अन्त ल अब चाहिँ म चाहिँ बहिनी अनि काकाको छोरा भाइहरू आएछ होइन। अनि म चाहिँ चिया पकाउनुतिर लागेँ, आफू पनि चिया पिउनु पऱ्यो भनेर। ल हेर्नुहोस् है मैले बनाएको चिया भन्दै देखाउँदै म चाहिँ ल बहिनीहरूलाई पनि चिया दिएँ, आफू पनि चिया पिएँ हो। अनि अब चाहिँ मैले चिया पिइसकेर चाहिँ मेरो डेन्जर काम छ कपडा धुनु। ल हेर्नुहोस् त, अघि निकालेको पर्दाहरू चाहिँ मैले अलरेडी भिजाइसकेको थिएँ है। अनि अब चाहिँ यो धुनुपर्छ। हत्तु आज चाहिँ मेरो काम चाहिँ धेरै छ। पानी पनि कस्तो मजाले आइरहेको थियो। अन्त अब चाहिँ धुनुपर्ने हुन्छ कपडाहरू। ल कपडा धोइसकेर म चाहिँ सुकाउनुपट्टितिर लागिसकेँ, छततिर लागिसकेँ। छतमा हेरेको र ल तार पनि बाङ्गिरहेको रहेछ, भाँचिरहेको रहेछ। अनि बहिनीले कपडा पनि सुकाएको रहेछ है। अनि ल थाम्छ कि त हौ यो तारले त भन्दै कपडा सुकाउनु लागेँ। कति पानी परिरहेछ, घामै लाग्दैन है। अनि जेसुकै होस् घाम लाग्यो पानी परे पनि परोस् भन्दै सुकाउनु थालेँ। अनि बहिनीले तिनवटा कपडा सुकाएको रहेछ, बहिनीको कपडा पनि साइड लगाइदिएँ। अनि चाहिँ मेरो कपडा धेरै सुकाउनु पर्ने थियो लुगाहरू, अनि मैले सुकाउन थालेँ। जेसुकै होस् पानी परे पनि परोस् भन्दै है। अनि फगी त लागिरहेको थियो, पानी पर्ला जस्तो त भइरहेको थियो। अभियसली पानी त पर्छै पर्छ, हावा पनि पुरा चलिरहेको थियो। तर पनि जेसुकै होस् भनेर लुगा चाहिँ सुकाएँ। तर लुगा चाहिँ एक दिनमा चाहिँ सुकेन, सुक्ने कुरै होइन, अब घामै छँदै छैन त कहाँबाट सुक्छ है। हावा चाहिँ पुरा चलिरहेको थियो। त्यति भन्दै कपडाहरू सुकाउन थालेँ, धेरै थियो कपडा चाहिँ। त्यति भन्दै अब मैले चाहिँ कपडाहरू पनि सुकाइसक्नु आँटेको छु। अझै थिनु चाहिँ थियो तल धुनु बाँकी नै थियो। यति चाहिँ मैले धोइसकेर ल्याएर छतमा सुकाएर देखाएँ। ल हेर्नुहोस् मेरो गाउँघर चाहिँ यस्तै छ, बिचरा मेरो गाउँघर है भन्दै। अनि मेरो बडाको घर पनि देखाइदिएँ, माथिको चाहिँ मेरो बडाको घर हो भन्दै मैले घरहरू पनि देखाइदिएँ। कपडा सुकाएर चाहिँ अब म आइसकिसकेँ है, घर तल आएँ कपडा सुकाइसकेर चाहिँ। अनि ठक्क तल आएको लु फुलहरू पनि मेरो यो चाहिँ घरको सिन हो, सिनहरू चाहिँ यो पनि मैले देखाइदिएँ तपाईँलाई। अनि ठक्कै यता हेरेको बाबाले फेरि यता काम गर्नुहुँदै रहेछ, सिँढी बनाउनु हुँदै रहेछ कि यताबाट मान्छे साह्रै बदमास गर्यो भनेर चाहिँ अर्को बाटोबाट सिँढी बनाइदिनु हुँदो रहेछ। अनि म बाबालाई हेल्पर गर्नु गएँ है, बाबाको हेल्पर गर्नु गएँ। अनि म चाहिँ हेरेँ पनि, हिँडी पनि हेरेँ, हुन्छ कि हुँदैन ल बाबा भन्दै हिँडी पनि हेरेँ। अन्त ल अनि आइसकेर चाहिँ ल मैले घरहरू सफा गर्नु थालेँ। घरहरू पनि त्यतिकै सफा गर्नु चाहिँ झाडु लगाउनु थालेँ। पहिला सुरुमा चाहिँ मैले झाडु लगाएँ घर है। अनि यति धेरै काम थियो, यति धेरै काम थियो, के गर्नु, काम त अब गर्नु पऱ्यो भन्दै ल झाडु लगाउनु थालेँ। ल यस्तो मजाले फुलिरहेछ फुलहरू चाहिँ है। यो चाहिँ मेरो मम्मीले रोप्नु भएको सिजन फुलहरू हो है। अनि आज चाहिँ मेरो मिनी भ्लग यतिमै and. Thank you so much, सबैजनाले माया गरिदिनु होला।